जानु छिटो छिटो छिटो।
मेरे संग चल मेरी चाहत है, जीना अब मुश्किल नहीं तेरे बिना।
हामी पछि पछि जाने, तपाईँहरू अघि अघि जानु।
तेरी हर मुस्कान मेरी जिंदगी की रोशनी, तू मेरी हर ख्वाहिश, मेरी हर कहानी, तेरे संग जिंदगी।
ल ओके ओके। ल गाइस हिँड्यो म त, बाई।
हेलो साथीहरू, नमस्ते, जय गुरु। आजको भ्लग म स्टार्ट गर्दैछु। ए बेजत
म बेइज्जत गर्दैछु, म के कहाँ गरिरहेको छु? इन्ट्रो गर फेरि सिक्ने होइन, म नभएको बेला कसले गर्छ नि काम? म काममा व्यस्त हुन्छु कुनै बेला गर। ल
आजको भ्लग म स्टार्ट फेरि
यो भनेको तालमेल मिल्छ क्या, म कोअर्डिनेसन गर्दैछु, तिमीलाई कम्पनी दिइरहेको छु। कस्तो चाहिँ यार, म चुपचाप ल गर त ल।
म रोस्ट पकाउँदैछु भयो। बेइज्जत
सो गाइस आजको डे 2 मेरो घरमा बुढीको ससुरालीको डे 2। अब यस्तो हुन्छ क्या गाइस, हाम्रोमा चाहिँ के भन्छ भने मेरो ससुराली भनेको बुढीको घर अनि बुढीको ससुराली भनेको मेरो घर। हाम्रोमा चाहिँ त्यस्तो भनाइ छ होइन, अदरवाइज त बुढीको घर भनेको यही हो, यो त्यो घर पनि बुढीकै हो, यो घर पनि बुढीकै हो गाइस, त्यस्तो पनि केही पनि होइन। सो ओके गाइस, अब चाहिँ अहिले चाहिँ हामी किचनमा छौँ र बिहान बिहान हाम्रो घरमा आज पाक्दैछ। के पाक्दैछ अस्मिता भन्दै त? रोस्ट गाइस, रोस्ट। आज चाहिँ मेरो मम्मीले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, धेरै दिनदेखि रोस्ट खान मन लागिरहेको थियो अरे मेरो मम्मीलाई। अनि मम्मीले चाहिँ एक्लै नखाने भनेर, एक्लै के खानु बुढाबुढी दुईजना मात्रै भनेर चाहिँ मम्मीले पर्खिरहनु भएको थियो कहिले छोरा बुहारी आउँछ र अर्को छोरा कहिले धरानदेखि घोबा क्याम्पदेखि चाहिँ घर आउँछ भनेर, अनि मात्रै हामी घरमा रोस्ट पकाउने भनेर सबै फ्यामिली मिलेर खानुपर्छ भनेर चाहिँ आज मम्मीले चाहिँ हामीलाई बिहान बिहानै भन्नुभयो छोरा रोस्ट मासु ल्याऊ भनेर, आज रोस्ट खानुपर्छ भनेर। अनि आज चाहिँ हाम्रो घरमा रोस्ट पाक्दैछ गाइस। सो बाई the way साथीहरू, अहिले बिहान त बिहानै हो, तर अलिक दिउँसो भइसकेको छ, 11 बजिसकेको छ। र हाम्रो घर अहिले हामी बिहान बिहान चाना खाइसकेको छौँ। चना अनि चिउरा चाहिँ हाम्रो घरमा नास्ता क्या। शनिबार हाम्रो घरमा चाहिँ जहिले पहिला हामी बस्दाखेरि चाहिँ हामी सबैजना फ्यामिली घरमै हुन्थ्यौँ। भाइ त्यतिखेर पनि धरानमा बस्दैन थियो, घरमै यतै पढ्थ्यो विराटनगरमा पढ्दाखेरि चाहिँ। त्यतिखेर हाम्रो घरमा जहिले एभ्री स्याटरडे मटर छोला बदाम केही न केही त्यस्तो क्या गाइस। हजुर एकैछिन होइन, पाक्थ्यो क्या गाइस, नास्ता हुन्थ्यो। अब हामी पनि उहाँ बस्न थाल्यौँ। भाइको पनि अब पछि मेडिकल पढ्न चाहिँ धरान गइसकेपछि हाम्रो अब भाइ पनि बाहिर बस्ने, हामी पनि अब उतै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ घरमा बाबा मम्मी मात्रै हुनुभयो। अब उहाँहरूले भन्नुहुन्छ क्या, तिमीहरू हुँदैनौ, शनिबार के पकाउनु नपकाउनु हुन्छ, बालबच्चा नभइसकेपछि केही खान पनि मन लाग्दैन, त्यस्तो भेराइटी क्या गाइस, खानासाना त डेली नर्मल खाना त पकाइहाल्छु भन्नुहुन्छ क्या, त्यस्तो भेराइटीहरू चाहिँ अब पकाउनु मन लाग्दैन, तिमीहरू हुँदैनौ भनेर। त्यसले गर्दाखेरि चाहिँ जहिले हामी शुक्रबार या शनिबार आउँछौँ नि गाइस, अनि हाम्रो शनिबारको बिहानै चाहिँ केही त्यस्तो यो अलिकति साथीहरू जुन नर्मल खाना हुन्छ नि, जुन डेली दाल भात भन्दा चाहिँ अलिकति एक्स्ट्रा बन्छ क्या गाइस। जस्तो छोलाहरू भयो, छोला हाम्रो घरमा चाहिँ डेली बन्दैन नि त, अनि त्यस्तै शनिबार कहिलेकाहीँ नास्तामा चाहिँ बन्छ। अब आज चाहिँ हाम्रो बिहान बिहान अस्मिताले चाहिँ चना पकाइहाल्यो, त्यो नास्ता भइसक्यो गाइस। र अब पाक्दैछ, let me show you guys roast. Roast के हो, तेल तातेन पनि के गर्छ यार।
ए तातेको छ, म यतिकै दिन्छु खाना,
लेग पिस हाल्दै त म अहिले एउटा पाएको भने म खान्छु।
कहाँ दिन्छु अहिले खाना?
What love you so much, very very.
न त
के त्यसरी छोको छोको गर्छ यार, हाल्दैन दपथपी
मसला लाग्नु परेन।
मसला लाग्नु पऱ्यो। के हो यो, हाम्रो होटेल होइन नि, मसला लागे नलागे हामी नै खाने हो, मिठो नभए भयो के भयो त, खाने तेरो बुढा छँदैछ मिठो भएन भने, अनि तारिफ गर्ने म छँदैछु नि, सुरुमा मलाई चखा न।
चखाउँछु कि सक्दा सक्दा आधी सकाइदिन्छ, आधी मलाई।
म आधी सकाउँछु र त्यस्तो छ मेरो बडी, मेरो बडी हेरेर त्यस्तो लाग्छ गाइस म आधी सकाउने वाला छु भनेर। त्यस्तो
बढी होइन यस्तो खाने बेला यति खान्छ,
नखान त, हाँ सुकेको बुढा पाइ, सुकेको बुढा भयो भने कस्तो लाज लाग्दैन?
त्यति धेरै खाँदैन। म यसै ठिक छु।
हेर्नु म फिट छु गाइस, हेर्नु त।
नै छ टमाटर
के टमाटरमा बारीमा जानुपर्छ, अँ बना नि त नि।
चटनी बनाउनु
हिजो मैले कस्तो खुवाएँ बेलुका, सबै पकाएर पनि खुवाएँ, भाँडा पनि धोएर मैले यसलाई पानी
यहाँ। इस बिहान मैले धोएँ साथीहरू,
हे भगवान्, त्यो खाएको बटुका कसले धोयो?
तेजाको दुईटा बाटी त ठुलो ठुलो भाँडा खोइ त।
अँ म त्यो भन्न खोजेको, खाएको बटुका मैले धोएँ गाइस होइन, अनि त्यो खन्ती चाहिँ मैले धोइनँ, मलाई खन्ती धुन चाहिँ एकदमै झ्याउ लाग्यो, प्लस निन्द्रा लागिरहेको थियो। अनि त्यही भएर चाहिँ हामी भित्र छिरिहालेँ कोठा, मैले खन्ती उसको लागि चाहिँ कलमै छोडिदिएको थिएँ, धारामै छोडिदिएको थिएँ। उसले चाहिँ बिहान चाहिँ एउटा खन्ती मात्रै धोयो, अनि बाँकी जति पनि हामीले हिजो खाएको बटुका सबै मैले भएको अनि अस्मिताको मैले नै धोएँ, पानी समेत बोतलमा मैले दिएँ गाइस। अब यसले भन्छ ए ऊ गर भने त हुन्छ।
लाग्दैन अब पानी त नि त यहाँ।
अनि त्यही भएर चाहिँ आज बुढालाई जे जति पनि खातिरदारी गर्ने पालो अस्मिता मण्डलको गाइस। ओहो, यसरी हेर्न पाउँदा मलाई धेरै खुसी लाग्छ यार। मेरो बुढी मेरो घरको किचनमा पकाएर चाहिँ एज अ बुहारी, ओह, किनभने मेरो बुढी जहिले छोरी भएर बस्छ यार माइतमा, त्यही भएर चाहिँ कहिलेकाहीँ हप्तामा एक दिन त आउँछौँ। अनि बुढीलाई चाहिँ यस्तो रूपमा गेटअपमा हेर्दाखेरि चाहिँ मलाई भित्रैदेखि अह सन्तुष्टि आउँछ क्या गाइस। अनि यो झार्दा हुँदैन, कोही छैन त अहिले, बाबा बाहिर हुनुहुन्छ उहाँ मिटिङमा। ऊ हेर्नु न, यस्तो छैन है ठुलो मान्छेले हेर्छ भनेर यस्तो चाहिँ लिनै पर्छ है गाइस। भन्नाले मेरो मम्मी, मेरो काकी, मेरो हजुरआमा जसले हेरोस् त्यसरी चाहिँ फरक पर्दैन है, छोरी मान्छेले हेर्दा फरक पर्दैन। तर मेरो घरमा चाहिँ मेरो रिलेटिभ्सको मान्छे या फिर मेरो घरको मान्छे, मेरो मभन्दा जेठोहरू चाहिँ उसलाई हेर्नु भएन है यसरी उसको टाउको। त्यही भएर चाहिँ यो एनी टाइम गाइस। सो मैले यो एक्स्ट्रा भनिदिइराखेको किनभने धेरैजनाले थाहा नहुन सक्छ, किनकि अस्मिता यहाँ आउँदाखेरि किन एनी टाइम यो घुम्टो टाउकोमा चढाउँछ भनेर मैले भनिदिएको हो गाइस। यो चाहिँ उसले राख्नै पर्छ जबसम्म चाहिँ उसले आफ्नै मनले चाहिँ छोड्दैन तबसम्म है गाइस, होइन? आफ्नै मनले अब कहिले छोड्ने अस्मिता यो घुम्टो?
सुसमको बिहा भएपछि
हो, सुषमको बिहामा, यानि मेरो भाइको बिहेमा। मेरो भाइको बिहे भइसकेपछि अनि अस्मिताको पालो यो हट्छ, त्यसपछि पालो आउँछ अस्मिताको कसको अरे नयाँ बेहुली, अस्मिताको देवरानीको।
नयाँ बेहुलीको
त्यसपछि देवरानीले लिने पालो, अनि अस्मिता चाहिँ फ्री। अनि त्यसपछि मेरो बुढीको कपाल आइरन गराउँछु गाइस, क्यारेटिन गराउँछु, स्मुथ क्यारेटिन गराउँछु, कलर क्यारेटिन गराउँछु, कर्ली पाल्छु, के के गर्छु गर्छु। त्यसपछि मेरो बुढीको हिरोइन हेर्नु आयो। तर अहिले चाहिँ बुढीको बिहे भएको छैन, बुढीको भन्छ सरी, अहिले भाइको बिहे भएको छैन। त्यही भएर चाहिँ मेरो बुढीले यो घुम्टो लिन्छ, किनकि अहिले नयाँ बेहुली नै छ नि त। बिहे भएको भर्खर त 4 वर्ष त भएको छैन अस्मिता। हाम्रो बिहे भएको अब 4 वर्ष पुरा हुँदैछ गाइस। आउने वैशाखमा हाम्रो छ 4th anniversary. अनि के गर्ने अस्मिता, मनाउने कि नमनाउने? ए के मनाउने, बुढो भइसक्यो। 4th anniversary भनेको नयाँ हो र, बुढो भइसक्यो होइन गाइस?
बुढाले मनाइदिएपछि मनाइहाल्छु नि।
मैले मनाएपछि मनाउने हो? ल म मनाइदिन्छु, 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 जाऊ।
होटेलमा होटेलमा
होटेलमा ल जाऊँ न त, मेरो शर्त छ फेरि, होटेलमा मनाइदिनु छोटो लुगा लगाएर जानुपर्छ, छोटो लुगा लगाएर जानुपर्छ।
त्यो त कत्रो छु
यत्रो छोटो भएन।
यत्रो
ओके, पहिले छिटो छिटो मलाई रोस्ट पकाएर खुवा, भोक लागिसक्यो, तेरो खाएको चना सबै गलिसक्यो मेरो पेटमा। ओहो रोस्ट हेर्न गाइस, एकछिन उठा त पाक्यो कि पाकेन। ए
ज्यादा पाउँछ
मलाई लेग पिस चाहियो, लेग पिस। अनि बाहिर साथीहरू, हामी आज अलिकति 50% हामी चाहिँ आज एउटा पार्टीमा जाने छ, मुड छ। अब 50% छ है गाइस, 50% मात्र। अब जाने कि नजाने हामी अहिले सोचिरहेको छौँ। जुन हामीले हिजो बिहेमा गएको थियौँ नि साथीहरू, बिहे खानलाई, त्यो बिहेको चाहिँ आज के छ अस्मिता, मगामगी छ गाइस। हाम्रो मगामगी जुन हाम्रो बिहे थाहा नै छ तपाईँहरूलाई, मैले भनेकै हो, हाम्रो बिहेको भिडियो हुँदाखेरि मैले भनेकै हो कि हाम्रो बिहे साथीहरू कसार बटार लगाएर 5-6 दिनसम्म चल्छ, 5 दिन मेन 5 दिन चल्छ कसार बटार। अनि एकछिन एक दिन चाहिँ जन्ती आउने, अर्को दिन चाहिँ छोरा बेहुलाको घरमा चाहिँ पार्टी, I mean प्रीतिभोज, अनि त्यसपछि मगामगी 2 दिन छोरा बेहुला बेहुलीको घरमा हुन्छ। अब त्यो प्रीतिभोज सरी त्यो मगामगी चाहिँ आज छ, अनि हामीलाई चाहिँ इन्भाइट पनि गर्नु भएको छ। अनि त्यही भएर चाहिँ हामी अहिले 50% जानु मन छ, 50% जानु मन छैन। तर यो भिडियोको इन्डमा थाहा पाउनुहुन्छ कि हामी जान्छौँ कि जाँदैनौँ। गयो भने साथीहरू थाहा पाउनुहुन्छ, गएन भने थाहा पाउनुहुन्न। किनभने चाहिँ अब बोर भन्नाले साथीहरू अब कति यहाँ हिँडिराख्नु भनेर चाहिँ अलिकति त्यो पनि भइरहेछ कि बरु आराम गरौँ भनेर चाहिँ भइरहेछौँ क्या।
नयाँ घर पनि जान्छ नि त, मम्मी एक्लै हुनुहुन्छ नि त,
अँ हो, मम्मी त एक्लै हुनुहुन्छ, मलाई पनि थाहा छ अस्मिता, हजुरआमा पनि जानुभएको छ अस्मिताको कहाँ है गाइस, उसको फुपूकोमा गएको छ।
हजुरआमा छैन नि त, फुपूको
बुढी आमा चाहिँ आफ्नो छोरीहरूकोमा जानुभएको छ।
मम्मी एक्लै हुनुहुन्छ नि त।
भइसक्यो 2 हप्ता हुन आँट्यो, झन्डै झन्डै अहिलेसम्म उहाँ आउनु भएको छैन।
शिवरात्रि हो,
शिवरात्रिको दिन जानुभएको छ र शिवरात्रिको एक दिन अगाडि जानुभएको छ।
एक दिन अगाडि
अहिले हुनुहुन्न घरमा, अस्मिताको मम्मी एक्लै हुनुहुन्छ, न हजुरबुवा एक्लै हुनुहुन्छ। अनि दुवैजना फेरि बेरामी गाइस, सासू चाहिँ प्यारालाइज, हजुरबुवा चाहिँ दम बेरामी क्या। अनि त्यसले गर्दाखेरि चाहिँ घर अलिकति धेरै दिनको लागि छोड्न पनि हुँदैन। बल्ल त एउटा निकालेको छु, मलाई पनि दियो अरे। अब यो खानु पऱ्यो गाइस, चाख्नु पऱ्यो। बुढीले चाहिँ डाइरेक्ट खुवाउँदैन क्या मेरो बाबालाई, ससुराले मिठो लाग्छ कि लाग्दैन भनेर। अनि त्यही भएर चाहिँ मलाई चखाउँछ क्या, नुन भयो कि भएन, कतिको मसला भयो, पिरो कतिको भयो भनेर। अब यो चाखिसकेपछि त्यसपछि बुढीले चाहिँ सर्भ गर्छ क्या पुरै फ्यामिलीलाई। आहा,
तर बाँच्छु
काँचै छ,
काटेर कहाँ खेल्छ राछस्
काँचै छ अस्मिता, काँचै छ अस्मिता, अहिले ननिकाल ल। यो चाहिँ मलाई चुलबाटै निकालिदिनु हो क्या यसले बुढीले। यस्तो पनि भान्से हुन्छ, खाना खाँदै पकाउँदा पकाउँदै खाने भनेर। हिजोदेखि मुकबाङ चलिरहेछ गाइस हाम्रो, मुकबाङ
मुकबाङ गर्न लाग्छ कि
गर्ने, मुकबाङ पकाउनु पर्यो। दाल भात अनि रोस्ट मुकबाङ गर्नुपर्छ। ल कति मिठो हुन्छ भातसँग, दाल भातसँग रोस्ट, के थाहा।
जे बेच्ने खाँदी जे
बुढीको घरमा भन्छु होइन गाइस, कहिलेकाहीँ आज रोस्ट खाऊँ न अस्मिता, आज हाम्रो डिनर चाहिँ थुक्पा पकाऊँ न भनेर भन्छु होइन। के भन्छ, मेरो घरमा चल्दैन विजय, चल्दैन, म सानैदेखि मलाई थाहा छ मेरो घरमा यस्तो कहिले पकाएको छैन भनेर। अनि म भन्छु क्या डेली कति भात खाने अस्मिता, त्यही दाल भात त्यही दाल भात, कहिलेकाहीँ नयाँ पकाउन, आज म थुक्पा पकाउँछु मै पकाउँछु भन्दाखेरि पनि हजुरबुवा विजय हजुरबुवालाई मन पर्दैन, ल हामी त खान्छौँ हामी सबै, तर हजुरबुवा चाहिँ खानु नै विजय, नदेऊ नदेऊ फेरि भनेर टालिदिइहाल्छ क्या। डेली दाल भात दाल भात गाइस खाँदा खाँदा वाक्क हुँदैन भन्नु त। कहिलेकाहीँ त यसो अलिकति डिफ्रेन्ट खानुपर्छ होइन। टेस्टी सबै पुरा भएको छ कि अस्मिता, सबै मिठो छ होइन, सबै पर्फेक्ट छ, अलिकति चाहिँ काँचो भयो यो चाहिँ मलाई अस्मिताले बिच बाटोमै निकालिदियो क्या गाई।
ले पकड़ हम बैठ
छिटो जानु, छिटो छिटो छिटो, हामी पछि पछि जाने, तपाईँहरू अघि अघि जानु।
बाय।
ल ओके ओके।
बिस्तारै आउनु, छिटो आउनु, छिटो छिटो हामीहरू।
ए मम्मी म बाटोमा पर्खुने है।
काम त छैन।
ए यो चाहिँदैन, ल ल okay, bye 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 bye. So guys mom बाबा गइसक्नुभयो छोरा लिएर, अब हामी म अस्मिता अनि पछिबाट जाने। बुढी अहिलेसम्म रेडी भएको छैन, त्यही भएर गाइस हामी ढिलो जाने, पछिबाट जाने। अनि के भन्छ आज हामी मगामङ्गीमा जान आँटेको साथीहरू, जुन मैले अघि भनेको थिएँ साथीहरू, अब बेलुका हुन दिनु जाने बेलामा चाहिँ अब फाइनली हाम्रो के डिसिजनमा चाहिँ अब टुङ्गो जान्छ होइन। सो अहिले अघि चाहिँ 50-50% थियो दिउँसो, अब अहिलेसम्म बेलुका हुँदा हुँदैसम्म चाहिँ त्यही पनि 50% नै रह्यो गाइस भन्नाले म जाने भएँ अनि अस्मिता चाहिँ जाने भएन। अनि म बाबा मम्मी अनि भाइ बाबु, मेरो बाबु चाहिँ हामी जाँदैछौँ, अस्मिता चाहिँ माइत जान्छ। किनकि हाम्रो मगामङ्गीको जुन आज डेस्टिनेसन छ नि साथीहरू, हाम्रो मगामङ्गी हुने ठाउँ यानि हाम्रो जुन हिजो हामी बिहेमा गएको थियौँ, सो त्यो दाईको भाउजू यानि त्यो दाईको बुढीको अनि I mean त्यो दाईको ससुराली चाहिँ हाम्रो मेरो ससुरालीको जस्ट छिमेकी गाउँमा रहेछ क्या। मेरो ससुरालीको गाउँको चाहिँ कठरा हो अनि दाईको ससुराली चाहिँ मोतीपुर हो। सो एकदमै नजिकै गाउँ हो, 10 मिनटको डिस्टेन्स छ बाइकमा। सो त्यसले गर्दाखेरि चाहिँ म जाँदा जाँदै बुढीलाई पहिला म माइत छोडिदिन्छु, अनि माइत छोडिदिइसकेपछि अनि फेरि म मगामङ्गी घर जान्छु साथीहरू। अनि आज चाहिँ फेरि पार्टी छ नि त, पार्टी त्यसलाई नै भन्छ साथीहरू, हाम्रो मगामङ्गी पार्टी। छिटो गर बुढी, बाबा मम्मी सब गइसक्नुभयो।
हेलो जाउँ त ढोका लगा नि
अनि भयो भनेपछि ढोका सोका लाउ न, लक गर जाउँ।
उता के गरेर राखिदिएन
उहाँ फेरि म लास्टमा पुगेँ भने एक्लै उहाँ अल्मलिँदैन भन्दा।
के भयो त?
अँ के भयो, बिहे घरमा लास्ट एक्लै पुग्नु भनेको अब अलिक हुन्छ नि यार।
यसो केटीहरूलाई लाइन मार्नु नि
केटीले लाइन मार्नु अलाउ, फुल पर्मिसन, सरकारी पर्मिट ल्यायो मात्रै, सरकारी पर्मिट चाहियो।
एलाउ कुल
के त केस गर्दैछ भने फेरि म जेल जान्न।
इटा धु कोठो
अँ यो पाइन्टहरू लगौँ, कोट कोट राखेको थिएँ, आ कोट लक लगाइस् त्यहाँ, त्यो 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 अर्को दराजमा राखिदिउँ नि त नि। पहिला चाहिँ अस्मिताले रुगा लागिरहेको थियो, अनि बाबुलाई सराइदियो, बाबु पछि अब मेरो माथि आयो। अब नभए त मलाई रुगा एक वर्ष भएको थियो यार नलागेको। कसै कसैको हुन्छ नि रुगा लाग्दैन क्या, म चाहिँ त्यसमै परेँ क्या साथीहरू यो वर्ष चाहिँ, नभए त मलाई पनि लाग्छ।
लाग्नुपर्छ।
यो वर्षमा चाहिँ मलाई एक वर्षमा लाग्यो क्या साथीहरू।
विजय लगा नि
अब भयो अस्मिता, म फाइनल भयो, लाउँदिनँ यो सर्ट पर्दैन म, भयो अब जुन राख न यार, कुनै दिन कतै जाउँला नि लगाएर तिम्रो इच्छा पनि पुरा गरिदिन्छु।
प्लिज।
बिहे कहाँ हुन्छ? त बिहे हुन्छ।
चैतमा नभए एक महिनामा फेरि वैशाखमा कति बिहे हुन्छ के हो?
लगाएर
साथीहरू जाने जाने छिटो छिटो जाम अस्मिता, तर छिटो गर यार, छिटो गर। ल त छिटो आउनुहोस् म्याडम, के चाहियो तपाईँलाई?
छोड्दैन के किन खेल्नु?
म लास्टमा पुग्दिनँ अस्मिता भन्दै छु, छिटो हिँड्नु।
मेरो पैसा कसले लियो? पैसा लिएला
छैन आज त एक दुई त ढल्छ अस्मिता।
ढलोस् न त,
अनि तिमीलाई उसलाई भन्दैछु हिँड्यो भनेको, भन्दैछ अँ तिमीहरू जाऊ।
ढलोस् न। कसले ढल्दैन? बाफ्रे, कोही नै ढलेवाला छ। बच्चा बेला के ढले
मेरो टाउकोमा लेखेको छ I have a one baby भनेर।
लेखेको कसलाई थाहा छैन। ले पका ले, कसले ढल्छ?
ल ओके ल गाइस हिँड्यो म त, बाई।
ले ढुका देऊ त।
के दिएको दुनियाँभरको कपडा नलगाउन, यहाँ राख्दा पनि भइगयो त,
ए यहाँ त कलेज के
भयो। मेरो चार्जर ल्याऊ। Let's go guys, मगामगी घर। ल्यापटप छोडिदिनु ल सुसँग। सो ल्यापटप मैले छोडिदिनँ भने किनभने साथीहरू मेरो बिहेको भ्लग फेरि म हाल्नेछु। जुन मैले बिहेको भिडियो हालेको थिएँ साथीहरू, त्यसमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो कि बिहेमा चाहिँ गाना नभएको कारणले गर्दा, बिहेको भिडियोमा गाना नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति खल्लो लाग्यो। सो त्यसमा चाहिँ म गानासहित हाल्नेछु। अब त्यसमा कपिराइट आउने चान्स हुनसक्छ, but I will take a risk, जे हुन्छ होस्, यस एकचोटि चाहिँ हालिदिन्छु गाइस। सो अब छिट्टै नै आउनेछ मेरो बिहाको जुन भिडियो मैले हालेको थिएँ, त्यसमा चाहिँ जुन ओरिजिनल गानाहरू जुन मैले मेरो भिडियोग्राफरले चाहिँ जुन बेला एडिट गर्दाखेरि चाहिँ जुन गाना हालेको थियो जस्तो छ त्यस्तै 100% म हाल्नेछु गाइस। सो ल्यापटप चाहिँ भाइनिर थियो, भाइले चाहिँ ल्याइदियो। अब त्यसपछि चाहिँ छिटै नै आउनेछ। सो अब ल छिटो गर न म यार, मलाई त बोल्दा बोल्दा साथीहरू मुख दुख्छ क्या, मुख दुख्छ। यो छोरी मान्छेहरू रेडी हुँदा हुँदै पनि, रेडी भइसक्दा पनि उनीहरूलाई चाहिँ 10-15 मिनट अझै खाइदिन्छ क्या जाँदा जाँदै पनि। यो चाहिँ हो क्या। अब के कहाँ झुन्डी सस्मित, के बिर्स्यो अब? अब चाहिँ सपिङ गर्नु बन्द गर्नुपर्छ है।
काम
पुरै घरमा कपडा थोपिसक्यो, ठाउँै छैन। कि त नयाँ घर बनाउने कि त अब कपडा सपडा नकिन्ने।
नयाँ दराज किन्ने
हो दराज किन्ने।
5 पिस दिएको छ, भर्रै सकिरहेको छैन।
Let's go let's go let's go. अब घरमा रहने पालो बाबुको, भाइ पनि अब हिजो आयो, अब आज बस्छ भोलि जान्छ भाइ पनि।
ए चप्पल चप्पल नि मान्छे कति मान्छे चप्पलले जाता
अनि आज साथीहरू हामी चाहिँ यहाँबाट फर्किहाल्छौँ क्या, यहाँबाट बिहे घर जान्छौँ, मगामगीमा जान्छौँ, मगामगीबाट उतै उतै म ससुराली जान्छु। अनि अस्मितालाई पनि माइत पुर्याइदिन्छु, बाबुलाई पनि म उतै उतै लगिहाल्छु। अनि बाबा मम्मीहरू चाहिँ घर आउनुहुन्छ। अब भन्नुहुन्छ भने टाढै छ साथीहरू, अब मेरो ससुराली पुग्ने 40 मिनट लाग्छ। अब त्यहाँदेखि अझै 10-15 मिनट उता उता जानुपर्छ नि त, अझै पूर्व क्या। नोन्द्रा खोला थाहा छ साथीहरू तपाईँहरू, ठ्याक्कै नोन्द्रा खोलाको छेउमै छ क्या हाम्रो आजको जानुपर्ने ठाउँमा। अब हेर्नु पो फेरि रेडी भएर पनि अब ऊ चाहिँ के लिन गयो फेरि। मलाई आज लास्टमा पुर्याउने भयो, खाने बेलामा पुग्छु होला, जाने बित्तिकै म खानै बसिहाल्छु हाल्छु होला हौ साथीहरू त। ओके ओके
उही जाऊ भित्र साबुन खोलिसक्छ।
म कुनै दिन लगिदिउँला हौ अस्मिता, आज टाइम छैन क्या, प्लिज हिँड न यार, कुनै दिन साबुन लगाउला क्या। हे तेरिका, जाने बेलामा पनि तिमी ल्याङ ल्याङ गर्छौ यार। कतिचोटि कोठा छिर्छ छिर्छ, यो लगाएर 10 चोटि भयो होला। ए म हिँडौँ त, भोलि लिन आउँछु ल, म हिँडेको ल, तिमी बस यहाँ।
साथीहरू हामी चाहिँ म चाहिँ जाँदैछु मेरो माइत, अनि ऊ चाहिँ जाँदैछ मगामगीमा। साथीहरू म गइनँ, मलाई सन्चो पनि छैन कि, त्यही भएर मलाई जान मन पनि लागेन।
जुत्ता के लिन्छौ मेरो जुत्ता? सो फाइनली साथीहरू म चाहिँ मगामगी घर पुगिसकेँ र आउँदा आउँदै मलाई एकदम बेलुका भयो, हेर्न सक्नुहुन्छ एकदम रात पर्न आँटिसक्यो।
र मेरो बुढीले मलाई आज यति गरायो है गाइज। अस्मिताले रेडी हुनै यति टाइम लगायो कि म हेर्नु कस्तो बेलुका पुगेँ। अब चाहिँ घर फर्किनुपर्छ है साथीहरू। हामी चाहिँ अहिले नन्द्रा खोला छेउमै आएको छौँ क्या, ग्रामथान गाउँपालिका भन्ने ठाउँमा हाम्रो मगामगी party।
Hey guys, good morning. मेरो हालत हेर्न सक्नुहुन्छ गाइज। म हिजो चाहिँ मगामगीबाट आएँ गाइज, जुन हाम्रो बिहेको पार्टी थियो त्यहाँबाट आएर चाहिँ साथीहरू साँझ परिसकेको थियो, रात भइसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ म भ्लग कन्टिन्यू गर्न पाइनँ। प्लस मेरो चाहिँ एकदमै ज्वरो आएको कारणले गर्दाखेरि चाहिँ म केही पनि बनाउन सकिनँ गाइज। अनि अस्मिता पनि गलिसकेको थियो, सो ऊ पनि सुतिसक्यो, यादै रहेन कि भ्लगलाई फेरि कन्टिन्यू गर्नुपर्छ भनेर। सो आज मैले बिहान बिहान साथीहरू भ्लगलाई चाहिँ कन्टिन्यू गर्दैछु। एकदम रुगा लागेर चाहिँ साथीहरू ज्वरो पनि त्यत्तिकै आइरहेछ। अस्मिता र बाबुको रुगा छुट्यो, निको भयो। अब यिनीहरूले चाहिँ मलाई सारेर चाहिँ आफू फिट एन्ड फाइन भइसक्यो। अनि हिजो चाहिँ हामी साथीहरू यहाँबाट कति मैले अस्मितालाई 5:30 बजे जति छोडिदिएँ होला माइतमा। अनि त्यसपछि म यहाँबाट निस्केँ।
मसला कहाँ भन्ला भात
यहाँबाट जाने बित्तिकै मैले खाना खानै बसेँ क्या त्यहाँ। अब सबै अब यस्तो हुन्छ नि त, छोरा मान्छेले एउटा एक ठाउँ खुवाउने गर्नुभएको थियो, अनि छोरी मान्छेहरूले लेडिज जेन्ट्स भनेर चाहिँ छुट्याउनु भएको थियो क्या, लेडिज एकातिर खाने जेन्ट्स एकातिर खाने भनेर।
तेरो
बाबु हल्ला नगर न यार, अँ खाने पस्किदेऊ न, जाऊ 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 जाऊ।
भात बाबु
अनि त्यसले गर्दा पस्किदेऊ नि त खाना, पस्किदेऊ, अँ खाना खाऊँ न त। अनि त्यसले गर्दाखेरि चाहिँ साथीहरू भ्लग चाहिँ मैले त्यहाँ बनाउन पनि पाइनँ, साँझ परिसकेको थियो। मलाई चाहिँ भित्र पठाइदियो। म जाने बित्तिकै खाना खान बसेँ। खाना खाँदै साथीहरू साँझ पऱ्यो। साँझ पर्ने बित्तिकै हल्का मैले त्यहाँ हेर्न सक्नुभयो तपाईँहरूले कि भ्लग मैले हल्का बनाएँ त्यहाँ। त्यहाँबाट चाहिँ मेरो चाहिँ अलिकति चाहिँ मलाई बिसन्चो चाहिँ घरमै फिल भइरहेको थियो क्या, ज्वरो ज्वरो। अनि बेलुका हुँदै जाँदाखेरि चाहिँ झन् च्याप्यो क्या, अनि ज्वरो, अनि त्यसमा चाहिँ रुगा हेर्न सक्छ मेरो भोइस एकदमै अहिले झन् झनै बिग्रिरहेछ गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ भ्लग कन्टिन्यू गर्न सकिनँ। अनि त्यही भएर चाहिँ मैले बिहान बिहान गर्दैछु अहिले भ्लग कन्टिन्यू गाइस। सो त्यसले अझै चाहिँ के हो भने साथीहरू, भ्लग चाहिँ कन्टिन्यू हिजो नगर्न सक्नुको कारण चाहिँ के हो भने, मेरो घर भनेको जहाँ हामी मगामगी गएको थियौँ नि साथीहरू, त्यहाँ चाहिँ मेरो ससुराली बाटोमै पर्छ क्या। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो अङ्कल आन्टीहरू पनि अब त्यही बाटोबाट घर जाँदै हुनुहुन्थ्यो। अनि हिँड्नु न त, घुमेर आउनुपर्छ भनेर मेरो ससुरालीमा एकछिन बस्नु न, पानी सानी चिया सिया खाएर जानु भन्दाखेरि, अनि त्यसले गर्दाखेरि उहाँ पनि आउनुभयो। उहाँहरू पनि लगभगै भन्नुहुन्छ भने एक घन्टा नै बस्नुभयो। अनि त्यसले गर्दाखेरि पनि व्यस्तता भयो साथीहरू। टाउको पनि त्यस्तै च्यापिरहेछ गाइस। अहिले मौसम पनि त्यस्तै छ नि त, अब गर्मी आइरहेछ हल्का, दिउँसो घाम गर्छ, गर्मी हुन्छ, अनि राति चाहिँ एकदम चिसो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम मौसम वेदर चेन्जले गर्दाखेरि क्या गाइस। बाबु त भागो कहाँ भागो? हिजो मम्मीहरू आउनुभएको थियो, हाम्रो अङ्कल आन्टीहरू पनि आउनुभएको थियो, सबैजना धेरै नै आउनुभएको थियो, लगभग भन्नु 7-8 जना नै आउनुभएको थियो। अनि त्यसले गर्दाखेरि पनि कम कुराकानी गर्दा गर्दै अनि व्यस्त भयो क्या गाइस। सो ओके गाइस, अब खानासाना खाऊँ होइन, भोक पनि लागिरहेछ। अहिले टाइम भन्नुहुन्छ भने 9-10 बजिसक्यो।
बाबु
सन्चो नभएको कारणले गर्दाखेरि अझै ढिलो पनि उठ्यो।
रिवान,
अब अस्मिताले चाहिँ अहिले घरमै खाना खान्छ, उहाँ पार्टी छ छेउ छिमेकीमा खानपिन छ, अनि तिमी यहाँ खाना खाएर जाऊ।
अब पार्टीमा कतिखेर हुन्छ, अलिकति खानु परेन घरमा।
आज हाम्रो छिमेकीमा चाहिँ हल्का सानो पार्टी छ, अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिता आज उतै खानासाना पकाइरहेको छ। हाम्रो घरमा चुल्हा पनि बन्द छ आज, भात भान्सा। सबैजनाले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ, घरमा चाहिँ खाना नपकाऊ, यतै आऊ अस्मिता, यतै गरिदेऊ भनेर भन्नुभएको छ। सो त्यसले गर्दाखेरि चाहिँ अस्मिताले हल्का यहाँ नास्ता जस्तो गरिरहेछ, अनि ऊ चाहिँ गइहाल्छ क्या गाइस। सो म चाहिँ खाना खाएर अब एकछिन ढल्किन्छु गाइस, एकदम मलाई च्यापो क्या गाइस, यो ज्वरोले पनि च्यापिरहेछ। सो हल्का खाना खाऊँ, त्यसपछि दबाई लिनुपर्छ। सो ओके गाइस, अस्मिता एकछिन पकड त, पकड न यहाँ। बाबु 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 बाहिर जा, बाहिर भागो।
म त खाना खाँदैछु। हिजो सबैजना आउनुभएको थियो मेरो घर, मेरो सासू ससुरा, मेरो त्यो सासू ससुराको भाइहरू, बुहारीहरू सबैजना आउनुभएको थियो। व्यस्त भयो त्यहीमा कति बजीसम्म, 11 बजीसम्म त्यस्तै भयो। अब आज चाहिँ आन्टीकोमा अलिक पार्टी, सानो पार्टी छ, अनि आज उतै खान्छु। अलिक अहिले खाइहाल्छु भोक लाग्यो भने। अब थाहै छ त साथीहरू तपाईँहरूलाई, अब के भयो भने कतिखेर पाकिन्छ कतिखेर, त्यसो भए भोक लागिहाल्छ। त्यही भएर खान्छु अनि जान्छु। अब जतिखेर खानिदियो ठिकै हो, नखानिदियो ठिकै हो, किनभने आफू त पेट भरिसकेको हुन्छु। हस् त साथीहरू, आजलाई यति नै इन्ड गर्दैछु vlog. Bye, love you all. सबैजनाले लाइक सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला।